यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते नमस्कार दर्शकबिन, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुःखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ पछिल्लो समयमा भएको एयरपोर्ट काण्ड गायिका आस्था राउतको बारेमा नयाँ रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, गए साता आस्था राउत भारत जाने क्रममा एयरपोर्टमै प्रहरीले हातपात गरेको भन्ने विषय लिएर फेसबुक सामाजिक सञ्जालबाट प्रहरीलाई धेरै नै गाली गरेकी थिइन्। विभिन्न किसिमको गाली गलोचपछि प्रहरीले उनलाई खोजी कार्य सुरु गरेको थियो भने आज बिहान मात्रै आस्था राउत एयरपोर्टबाट झर्न बित्तिकै प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै आस्था राउतलाई पक्राउ गरेको हो। पक्राउ गरे उनलाई अनुसन्धानको लागि प्रहरी हिरासतमा लगिएको छ। प्रहरीले आस्था राउतलाई हिरासतमा लगिसकेपछि आस्था राउतको भनाइ अनुसार मैले त्यति ठुलो गाली गलौज गरेको थिएन, यो विषयलाई धेरै गम्भीरता लिन पर्ने जरुरी देखिएको थिएन, तर प्रहरीले मलाई पक्राउ गर्नुको रहस्य के हो? जे जति मैले गल्ती गरेको छु त्यसमा मैले माफी मागिसकेको छु। आवेगमा आएर दुई चार शब्द बढी बोले होला। मैले यो फेसबुक सामाजिक सञ्जालबाट पनि भनिसकेको छु। मैले प्रहरीमाथि त्यति ठुलो आरोप नलगाउन पर्ने हो। मैले जे भोगेको हो एयरपोर्टमा त्यही नै सामाजिक सञ्जाल मार्फत मैले प्रस्तुत गरेकी हुँ। तर त्यो कुरा तितो लाग्ने नेपाल प्रहरीले मलाई एयरपोर्टबाटै पक्राउ गरी मेरो बदनाम गर्नुको ठुलो हात छ। नेपालमा ठुला ठुला अपराधीहरूलाई छुटको व्यवस्था पनि रहेछ। मैले त्यति ठुलो अपराध के नै गरेको थिएँ र मलाई जे भएको थियो एयरपोर्टमा त्यही फेसबुक मार्फत म लाइभ बोलेकी थिएँ। आज मलाई एयरपोर्टमै प्रहरीले कुरेर आज पक्राउ गरेको छ। मैले त्यति ठुलो अपराध गरेको थिएन। नेपालमा ठुला ठुला अपराधीहरूलाई त समाउन नसक्ने प्रहरीले आज यही बाटो हो भनेर एयरपोर्टमै कुरेर मलाई पक्राउ गर्नुको उद्देश्य के हो? दर्शकबिन, तपाईँलाई के लाग्छ? के आस्था राउत अब छुट्लिन् त? के उनलाई न्याय मिल्ला त? कि त उनलाई अन्याय नै भएको हो? यो कुरा कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। फेरि अर्को रिपोर्ट।